नमस्कार, म झनक ढुङ्गाना, जनस्वास्थ्य अधिकारी, जिल्ला स्वास्थ्य कार्यालय अछाम। सङ्घीय संरचना अनुसार अस्पतालतर्फको सबै कार्यक्रमहरू, सबै बजेटहरू स्थानीय नगरपालिकामा विनियोजन भयो र जिल्ला स्वास्थ्य कार्यालय नरहने भन्ने अवस्थामा तथापि हालका मितिसम्म प्रशासनिक कामहरू, व्यवस्थापकीय कामहरू जिल्ला स्वास्थ्य कार्यालयले गर्दै आएको छ र जिल्ला अस्पताल सञ्चालनका लागि सबै बजेटहरू स्थानीय नगरपालिकामा विनियोजन भएको छ र स्थानीय नगरपालिकाले मात्रै जिल्ला अस्पताललाई सञ्चालन गर्न समग्रमा कठिनाइ देखिन्छ। त्यो कठिनाइ हामीले भोगी पनि सकेका छौँ। किन भन्दा कर्मचारीको दरबन्दी संरचनादेखि लिएर त्यो विभिन्न चिकित्सकहरूको व्यवस्थापन, यो सबै कुरा स्थानीय नगरपालिकाले मात्रै सम्भव भएको स्थिति पनि छैन।
नमस्ते, म शिवराज सुनार, जनस्वास्थ्य अधिकृत, जिल्ला स्वास्थ्य कार्यालय दार्चुलामा कार्यरत छु अहिलेलाई। र अहिले यो नयाँ संरचना भइसके पछाडि जिल्ला स्वास्थ्यले दिनपर्ने अथवा जिल्ला स्वास्थ्य कार्यालयले दिनपर्ने जति पनि सेवा सुविधा थियो त्यो सेवा सुविधामा केही अन्यलता आएको र त्यसले गर्दाखेरि मान्छेले पाउने गुणस्तरीय स्वास्थ्य सेवामा पनि केही गिरावट भएको हामीलाई महसुस भएको छ। र अहिले हामीले यहाँ हाम्रो डाटा पनि प्रस्तुत गरिराखेको छौँ। त्यसले पनि डाटा इन्क्रिजिङ ट्रेन्डमा जान पर्ने हो अथवा चाहिँ भनौँ न पोजिटिभली नेगेटिभली तरिकामा जान पर्ने डाटा चाहिँ अहिले एकदम खस्किँदो छ कि।
म डाक्टर रूपचन्द्र विश्वकर्मा, जिल्ला स्वास्थ्य कार्यालय बाजुरामा म कार्यालय प्रमुखको रूपमा चाहिँ कामकाज गर्दै आएको छु। अहिलेको जुन जिल्लाका स्थानीय तहहरूमा 15 बेडसम्मको अस्पतालहरू बनाउने भन्ने जुन सङ्घीय संरचना स्थानीय तहको चाहिँ निर्वाचन भइसकेपछि आएको नीतिअनुसार जिल्ला अस्पताल जुन स्थानीय तहमा छ त्यहाँ चाहिँ 15 बेडसम्मको चाहिँ सञ्चालन भएको अवस्था चाहिँ छ। र हाल पुराना चाहिँ 15 बेडका अस्पतालहरूलाई प्रदेश मातहतमा रहने गरी कार्यक्रम सञ्चालन गर्ने भनेर चाहिँ हामीलाई परिपत्र भएअनुसार ती अस्पतालहरू अहिले प्रदेश मातहतमा चाहिँ रहेका छन् भने र यो तलब अन्य सेवा सुविधाहरू जुन खर्च गर्ने कार्यक्रमहरूको चाहिँ बजेट निर्णय हुनुभन्दा अगाडि नै स्थानीय तहमा गइसकेको अवस्था चाहिँ छ भने अन्य जुन बाजुरा जिल्लाको हकमा 9वटा स्थानीय तह छन् र त्यो मध्ये एउटा स्थानीय तहमा मात्रै हस्पिटल छ जुन जिल्ला अस्पताल हो र 8वटा बाँकी स्थानीय तहमा अहिलेको जुन 15 बेडको अस्पताल स्थापना गर्नको लागि त्यहाँको भौतिक संरचनाहरूमा चाहिँ समस्या चाहिँ छ। र हाम्रो अहिले कोल्टी क्षेत्र र बाजुरा स्वास्थ्य चौकी टाँटेमा चाहिँ केही पूर्वाधारहरू चाहिँ छन् र त्यहाँ मेन पावरको हिसाब र अलि उपकरणहरू चाहिँ राख्यो भने दुईवटा स्थानीय तहमा तत्कालै पनि हामीले सञ्चालन गर्ने सक्ने अवस्थाहरू छ भने बाँकी अझै रहेका 7वटामा धेरै टाढा टाढामा चाहिँ छन् ती गाउँपालिकाहरू र त्यहाँको भौतिक संरचनाहरू अहिलेको अवस्थामा चाहिँ एकदमै कुनै जीर्ण छन् भने कुनै भएका बिल्डिङहरू पनि 3-4 कोठाभन्दा चाहिँ बढी रहेको अवस्था चाहिँ छैन। त्यो भएर चाहिँ तत्कालै संरचनाहरू स्थापना नगरिकन त्यो ठाउँमा अस्पतालहरू स्थापना गर्न कठिनाइ नै छ।